सिरियलमा भने विध्वंसकी श्रीमतीको त्यो कुटिल चालको कारणले गर्दा आज विध्वंस अनि उनकी मितिनी बहिनी कान्छी त्यो जेलको चिसो हावा खाइरहनु पर्ने बाध्यात्मक परिस्थिति बनेको छ र जुन परिस्थितिले उनीहरूलाई निर्दोष हुँदा हुँदै पनि दोषी साबित गर्न बाध्य पारिदिएको छ र यो स्वयं विध्वंसकी श्रीमतीका लागि खुसीको कुरा बनेको छ। आउनुहोस् दर्शकबिन, कान्छी सिरियल 300 को रिभ्यू एपिसोडमा जान्ने प्रयास गरौँ। हो दर्शकबिन, कान्छी सिरियलमा भने पैसाकै लागि विध्वंसकी श्रीमतीले यति ठुलो विदण्डता मचाइदिएकी छन् र जुन कुराले कान्छी र सागरलाई धेरै पीडा त दिएको थियो र सो पीडा विध्वंसमाथि पनि थपिदिएको छ। उनीहरू वास्तविकमा भने सागरको खोजी गर्नका लागि गाउँसम्म गाडीमा चढेर दाजुबहिनी हिँडिरहेका थिए, तर सोही समयमा भने उनकै विध्वंसकी श्रीमतीले प्रहरी ल्याएर बाटोमा अवरोध गरिदिन्छन्। उनी आफ्नो दिदीको सहारामा विध्वंस र कान्छीलाई जेलको त्यो चिसो कोठासम्म लाने उद्देश्यका साथ त्यहाँ पूर्ण दलबलसहित उपस्थित भएकी हुन्छन्। दर्शकवृन्द, आखिर यो पैसाकै कारण थियो, किनकि विध्वंसकी श्रीमतीले विध्वंसलाई थाहा नहुने तरिकाले कुटिल चाल चालेर कान्छीबाट त्यो लाखौँ पैसा असुल्य मनसाय राखेकी थिइन्, अर्थात् इच्छा राखेकी थिइन् र जुन इच्छा उनीहरूको बाहिरियो र त्यो इच्छा पुरा हुन सकेन। अन्तत उनीले प्रहरीलाई झुटो बयान दिएर अर्थात् झुटो आरोप लगाएर विध्वंस र कान्छीलाई जबरजस्ती जेलको चिसो कोठासम्म पुर्याउनका लागि प्रहरीको ठुलो निकायलाई उनीहरूले त्यहाँ उपस्थित गराएका हुन्छन्। यो क्लिप हेर्नुहोस् दर्शकवृन्द। यो क्लिपबाट पनि थाहा हुन्छ कि कथामा भने निर्दोष कान्छी र विध्वंसलाई उनीहरूकै श्रीमतीबाट यति ठुलो पीडा दिइँदैछ। अर्कोतर्फ भने उनीहरूबाटै खटाएका ती गुन्डाहरूले सागरलाई घनाघोर जङ्गलको बीचमा ठुलो यातना दिइरहेका छन्, अर्थात् त्यो गम्भीर यातनाबाट सागर कमजोर भइरहेका छन् र कैयौँ दिनको त्यो भोक र प्यासबाट उनी त्यो ढुङ्गामा र त्यो नाम्लाले बाँधिएको शरीरसँग जिन्दगी बिताइरहेका छन्, अर्थात् जिन्दगीलाई गुहारिरहेका छन्। ती विध्वंसको पैसालाई सजिलै रूपमा तिर्नका लागि विश्वासयोग्य भएर सागर गाउँ छिरेका थिए, अर्थात् आफ्ना मित दाइको पैसा पक्कै पनि सजिलै तिरिदिनु पर्दछ, किनकि यो उहाँका लागि आवश्यकता हुन सक्छ भन्ने कुरा सागरलाई लागेको थियो। तर वास्तवमा घटना त्यस्तो थिएन कि विध्वंसकी श्रीमतीले दुःख दिने नियतले र आफ्नो श्रीमानबाट आँखा छलेर त्यो पैसा कमाउने ठुलो उद्देश्य राखेकी थिए। सागरको त्यो दुःख भनिदिएको छ जुन विध्वंसकी श्रीमतीका लागि खुसीको कुरा। अर्कोतर्फ भने एउटा गाउँकी सानी बालिका र जुन बालिकालाई तिनै गुन्डाहरूले आज जङ्गलको बीचमा अपहरण गरेर उनीबाट ठुलो आशा राखेर उनलाई मार्ने धन्दा चलाउने र उनलाई बिक्री गर्ने जस्तो गम्भीर कुरा गरिने दृश्यमा देखिएको छ। हो, उनीहरूले ती सानी बालिकालाई जबरजस्ती रूपमा कथामा ल्याएको पाइन्छ। दर्शकबिन, यो एउटा काल्पनिक रूपमा मात्र तय गरिएको कथा हो र यो कसैका जीवनका लागि वास्तविक रूपमा मेल खान सक्दैन र यदि खाएकोमा सहयोग हुन सक्दछ, किनकि कान्छी सिरियलको यो कथा र यो घटनाले यो बताउँछ कि वास्तविक जीवनमा पैसाले सम्बन्ध पनि बन्दैन र अनि त्यो गहिरो सम्बन्धलाई कसरी टुटाउँछ र कसरी दुःख सिर्जना गरिदिन्छ र जसले जिन्दगीलाई खेलवाड गर्ने एउटा माध्यम बनाइदिन्छ भन्ने कुरा कथामा यसरी पाउन सकिन्छ। त्यो घनाघोर जङ्गलको चिसो वातावरणसँगै आफ्नो जीवनसँग लडिरहेका सागर ती गुन्डाहरूको चर्को यातना खेपिरहेका छन्। बारम्बार उनलाई यातना दिएको छ, चोटपटक दिएको छ र जुन उनका लागि सहन पनि गाह्रो बनिसकेको छ।
यता कान्छीलाई भने तिनै विध्वंसकी श्रीमतीले गाडीमा राखेर प्रहरीको त्यो हिरासतसम्म लिइदिएका छन्। उता घरमा भने कान्छीकी सानी छोरी र उनका देउर अर्थात् सन्तोष र उनकी सासु आमा भने पर्खाइमा बसिरहेका छन् कि कहिले गाउँबाट कान्छी र सागर आउँछन् भनेर। यी घटनाहरू कान्छी र सागरका लागि निकै दुःखदायी देखिन्छन् कथामा। कान्छीकी छोरीले आफ्नै आमाको दुध नखाएको पनि धेरै समय भइसकेको छ। ती सानी छोरीलाई छोडेर कान्छीले जिन्दगीमा ठुलो झमेला खेप्नुपर्ने अवस्था सिर्जना भइदिएको छ र यो झमेलासँगै विध्वंसकी श्रीमती भने आफूलाई जसरी पनि निर्दोष साबित गरेर कान्छी र विध्वंसलाई भने त्यो जेलको हावा खुवाउनै पर्छ भन्नेतर्फ लागिरहेकी छ। अर्कोतर्फ भने सागरको सरले अब सलिनासँगको प्रेम सम्बन्धलाई धेरै निकट बनाइरहेका छन्। यहाँ कि सलिनासँगै अब घुम्न लागिरहेका छन् कि उनी आफ्नो बुवा र बहिनीलाई समेत नभनेर सलिनाको अँगालोमा बाँधिरहेका छन् र कसम पनि खाएका छन् र जिन्दगीभरि प्रेम गर्नेछु। र यता घरमा भने सागरको सरको बुवा धेरै रिसाएको देखिन्छ, किनकि कान्छी छैनन् र कान्छी नहुँदा धेरै कामहरू उनले नै सम्हाल्नु पर्ने भएको छ। यो कुराले पनि कान्छीलाई अब त्यो घरमा बस्नका लागि पनि असहज वातावरण भइदिएको छ। वास्तवमा कान्छीलाई र सागरलाई कस्तो पीडा परिरहेको छ भन्ने कुरा उनीहरू स्वयंलाई पनि थाहा छैन र जस कारणले पनि उनीहरू रिसाउनु स्वाभाविकै हुन्छ। दर्शकवृन्द, कान्छी सिरियलको मुख्य सारमा भन्नुपर्दा के हो भने जुन पैसाले आजको जीवनमा हाम्रो आवश्यकता पूर्ति गर्ने माध्यम मात्र थियो, तर यो माध्यम एउटा सम्बन्धलाई छुटाउनका लागि र सम्बन्धलाई टुटाउनका लागि बलियो साधन बनिदिएको छ र जसले जति बेला पनि मान्छेलाई फसाइदिन्छ र त्यो फसाइबाट उम्किन धेरै समय लाग्छ भन्ने कुरा कथामा स्पष्ट हुन्छ। र कथामा ती गुन्डाहरूको यातनाबाट सागर छुटेका छन्। यहाँ कि उनले आफ्नै हातमा बाँधिएको त्यो डोरीलाई काटेर उनी तिनै गुन्डाहरूमाथि प्रहार गरेर ती सानी बालिकालाई बोकेर फिर्ता भइरहेका छन् र पुनः बाटोमा गुन्डाहरूले भेटिसकेका छन्। अब के सागरलाई पुनः आक्रमण गरेर थप पीडा दिन्छन् त दर्शकवृन्द? पक्कै पनि हामीलाई आशा छ सागर र कान्छीले दुःख पाउनु हुँदैन। जसरी कथामा देखाइएको छ, यो हेर्दा कान्छी र सागरलाई धेरै पीडाबोध भएको कथामा देखिन्छ र अब कथाले पक्कै पनि नयाँ रूप लिएर कान्छी र विध्वंस त्यो हिरासतबाट छुटेको अनि सागरले ती सबै गुन्डाहरूमाथि परास्त गरेको, उनीहरूले एउटा एक अर्कालाई भेटेको सुन्दर वातावरण हामीले देख्न पाउने छौँ। दर्शकवृन्द, आजलाई भने हाम्रो रिभ्यू एपिसोड यति नै। हाम्रो च्यानललाई भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। दर्शकवृन्द, हामी पुनः पनि रिभ्यू एपिसोडमा आउने नै छौँ। आजलाई भने यति नै। हस्त, धन्यवाद, नमस्कार।